देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
गठबन्धनको महत्त्वपूर्ण पार्टनर नेपाली कांग्रेस पेशागत संगठनमा त्यसको पेशागत शुभेच्छुक संगठन र हामी बीचमा पनि प्रतिस्पर्धा छ भन्ने कुरा भुल्नु हुँदैन। त्यही कारणले प्रतिस्पर्धाले नै श्रेष्ठता हासिल गर्छ। यहाँ वाकोबरको कुरा होइन, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नका लागि केही व्यवसायी प्रोफेसनल केही मुद्दाहरू र छविहरूको उजागर गर्न पर्ने जरुरी हुन्छ। त्यही कारणले आगामी दिनमा मुलुकको निर्माणकर्ता प्राविधिक जनशक्ति तपाईँहरू एक प्रकारले भन्ने हो भने विद्यालयको फर्स्ट बेन्चरहरू तपाईँहरूले भिन्न ढङ्गले सोच्नुहोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। यहाँ आशिष सर हाँस्दै हुनुहुन्छ। मैले फेरि धेरै भनिरहेको विषय के छ भने अहिले म संजोगले सहरी विकास मन्त्री भएँ। मलाई जहिले पनि लाग्ने विषय के थियो भने हाम्रो देशका इन्जिनियरहरूले जसरी काममा फिनिसिङ गर्नुहुन्छ नि, त्यसै गरी डाक्टरले गर्यो भने के हुँदो होला एउटा सर्जनले भन्ने चाहिँ लागिहाल्छ। कारण के होला थाहा छ? कारण के हो भने म यो मन्त्री हुनुभन्दा अगाडि स्कुटर चढ्थेँ दुई पाङ्ग्रे। यो कालगतिले कहाँबाट के के बनाएर यहाँ मन्त्री बनाइदियो, अहिले गाडी नै चढिरहेको छु 2.5 महिना। तर म स्कुटर चढ्ने मान्छेलाई ढलको बिर्कोले जहिले दुःख दियो, पटक पटक म लडेँ। त्यसकारण यो देशका इन्जिनियरहरूले ढलको बिर्को मिलाउने दिन कहिले आउला, मेरो व्यावसायिक चुनौती हो। मेरो मन्त्रालयमा ढलको बिर्को मिलाउने त अलिक कम छन्। मेरोमा आर्किटेक्ट अर्बन प्लानिङका गफ गर्दै थिए साथीहरू। अनि मन्त्री निवास नयाँ बन्दै गएको हेर्न जाँदा मन्त्री निवासका कोठामा चोटामा कोठै कोठा बिमै बिम देखेँ। अनि मैले भने कि इन्जिनियरहरूले ढलका बिर्का मात्रै मिलाउने रहेछन् कि हाम्रो गाउँको सुब्बा दाइले जतिको पनि इन्जिनियरिङ गर्दा रहेछन्, कुना कुना निकाल्दा रहेछन्, यो कुना मिलाउनु साथीहरू भने मैले। त्यसकारण इन्जिनियरको यो दक्षता यो अवस्थामा सुधार गरौँ। अब म बाँकी खरिद सरिदका गफ गर्दिनँ, जान्दा पनि जान्दिनँ, गर्दा पनि गर्दिनँ। हो, यो कुरा मिलाउनुपर्छ। ढलका बिर्का मिलाएर जुन दिन इन्जिनियरहरू आउनेछन् हाम्रो अगाडि, हामी जस्ता इन्जिनियर नभएका मान्छेहरूलाई त्यति बेला चुनौती हुनेछ। ढलको बिर्को मिलेन भने हामी जस्ता ह्युम्यानिटिज पढेकाले गफ गरिरहने दिन आउनेछ। त्यस कारण यो चाहिँ मिलाउँ भन्छु म। यति मात्रै होइन, सिँचाइ र विद्युतमा पनि छेउ छ। तपाईँहरूले बनाएको स्ट्यान्डर्डमा हाम्रा घरमा आपूर्ति गरिएका बिजुलीका अवस्था हेरौँ न। सिँचाइको त खोलैले लाने हो, लैहाल्छ हरेक वर्ष। त्यसो भएर यति जिम्मेवार हुनुपर्ने हो तपाईँहरू। तपाईँहरू जिम्मेवार भइदिनु भएन भने मानौ एउटा बिरामीको अपरेसन गर्दै गरेको डाक्टरको टिममा हुने टिम सर्जनले मात्रै होइन, सामान्य टेक्निकल सपोर्ट गर्नेले पनि प्रपरली काम गरेन भने हाम्रो हालत के होला? हाम्रो अध्यक्षको उम्मेदवारले भर्खरै मात्र मलाई भन्नुभयो कि 3 दिन अगाडि गल ब्लाडरको अपरेसन गरेर म आएको, उठ्न सक्दिनँ भन्नुभयो। मेरो शीघ्र स्वास्थ्य लाभको कामना अध्यक्षज्यू। त्यही बेला हाम्रो इन्जिनियरले ढलको बिर्को नमिलाए चाहिँ त्यो डाक्टरले त्यही अलिकति कटन छोड्यो भए के हुन्थ्यो? पेसागत चुनौती छ है इन्जिनियर साथीहरूलाई, पेसागत चुनौती छ। त्यसकारण म केही समय हामी नेपाल कम्युनिस्ट पार्टी भइरहेका बखत पिन भन्ने सङ्गठन थियो एमालेको माओवादीको हाम्रो मिलेको त्यति बेला, त्यसको सह इन्चार्ज हुने मौका पाएर तपाईँहरू सबैसँग सङ्गत हुने मौका पाएँ। र त्यो बेला त्यति भएर मात्रै होइन, पार्लियामेन्टको अर्थ समितिमा बसेर काम गर्दै गर्दा पनि एउटा इन्जिनियरले बिए गरेपछि सरकारी सेवामा पस्यो भने त्यो प्रशासक भयो, कि विश्वविद्यालयमा छिर्यो भने ऊ मास्टर मात्रै भयो। हाम्रो इन्जिनियरहरूले पढाइ पढिसके पछाडि पेसागत निखारता दक्षताको लागि अर्को प्र्याक्टिस गर्ने ठाउँ भएन। त्यही कारणले एउटा राम्रो इन्जिनियरिङ स्टाफ कलेज बनाउनु पर्छ भनेर तपाईँहरूले पनि भन्नुभएको रहेछ। तर त्योभन्दा राजनीतिक लेभलमा नबुझी नबुझी मैले भनिरहेको थिएँ।
र उहाँहरूलाई मैले के पनि अनुरोध गरेका थिएँ भने हामी सांसद पार्लियामेन्टमा कानुन बन्नका लागि दुईटा बाटो छ। एउटा सरकारले क्याबिनेटबाट निर्णय गरेर लाने सरकारी बिल, अर्को सांसदहरूले प्राइभेट बिल लान्छन्। इन्जिनियरिङ स्टाफ कलेजको सन्दर्भमा अनुमति दिनुहुन्छ भने तपाईँको ड्राफ्ट ल्याउनुहोस्, छलफल गरौँ र प्राइभेट ढङ्गले हामी सांसदको समूहले प्राइभेट बिल लान्छौँ पनि भनेका थियौँ। तर यहाँ ओनरसिपको कुरा आउँदो रहेछ, साथीहरूले त्यसमा खासै रुचि देखाउनु भएन। त्यसो भए भएर यो कुरा मैले कहिले थाहा पाएँ भने जब मेलम्चीबाट सिसिएमसी हिँड्यो भन्ने थाहा भयो, त्यस पछाडि कसरी पनि काम गर्ने भन्दै गर्दा जनशक्तिको कुरा, कन्ट्र्याक्टरको योग्यताको कुरा, यी जम्मै कुरा आइसकेपछि ए इन्जिनियर भएर हुँदो रहेछ। इन्जिनियरिङमा पनि खास दक्षता चाहिँदो रहेछ, अनुभव चाहिँदो रहेछ भन्ने कुराको बोध भयो। त्यही भएर यो चाहिँ गर्नुपर्छ भन्ने लागेको। त्यसैले यो पटक निर्वाचनमा प्रतिस्पर्धा गरिरहनु भएको हाम्रो टिम डाक्टर हरिराम पराजुली सहितको इन्टायर टिमलाई मेरो आग्रह छ कि तपाईँहरू निर्वाचित हुनुहोस् र हाम्रै पालामा तपाईँहरूको इन्जिनियरिङ स्टाफ कलेज बन्ने कुराको ग्यारेन्टीका लागि तपाईँहरूले दबाब दिनुहोस्। त्यसको लागि आज त हामी क्याबिनेटमा पनि छौँ, त्यसले नै ढलको बिर्को मिलाउने कुराको सुनिश्चितता गर्छ, बिर्को मिलाउन त्यसले सुविधा दिन्छ। त्यसकारण यो बारेमा साथीहरूले भूमिका निर्वाह गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। किनभने यो तपाईँहरूको चुनावमा बाहिरका मान्छे भएको भए यस्तो कुरा गर्दैन थिएँ, तर इन्जिनियर इन्जिनियर भएको ठाउँमा भएर भनेको। त्यसो भएर यो कुरा एउटा स्टाफ कलेज नारामा मात्रै होइन, कार्यक्रमिक हिसाबले पनि लानको लागि सरोकारवाला सङ्गठनको दबाब चाहिन्छ। त्यसकारण त्यो दबाबका लागि तपाईँहरूले भूमिका खेल्नुहुनेछ र हामीले हाम्रै कार्यकालमा भन्दै आएको कुरा तपाईँहरूको गर्न पाऊँ, मलाई यही मैले चाहिँ अनुरोध गर्न चाहन्छु। र यो एकदमै राम्रो टिम छ। हाम्रो नेपालको समग्र मानचित्र देखिने तस्बिर देखिने चाहिँ हाम्रो समावेशी छ। यहाँ विचारधारात्मक हिसाबले उस्तै उस्तै राजनीतिक दल र समकालीन राजनीतिमा कुनै न कुनै कालखण्डमा सँगसँगै भएका नेता कमरेडहरूले नेतृत्व गरिरहेको शुभेच्छुक सङ्गठनको सदस्यहरू हुनुहुन्छ तपाईँहरू। त्यसो भए भएर यो निर्वाचनमा सायद निर्वाचन लुज गर्ने मौका चाहिँ छैन तपाईँहरूलाई निर्वाचन लुज गर्ने मौका छैन। यो धेरै ठुलो ऐतिहासिक अवसर हो र यो अवसरलाई परिणाममा पुर्याउनको लागि हामीसँग धेरै थोरै दिन छ र धेरै थोरै दिन भएको बेलामा इन्जिनियर साथीहरूको अरूको भन्दा राम्रोसँग क्रिएटिभली दिमाग चल्छ भन्ने विश्वास छ मेरो। त्यही कारणले जहिले पनि म सम्मान गर्छु। त्यति गर्नुभयो भने चुनाव पनि जितिन्छ। र हामी रेणु दिदी हुनुहुन्छ, म छु, पम्फा दिदी हुनुहुन्छ, हामी संजोगले तीनजना दिदी बाहिर भेटेँ मैले। हामी सरकारको विकास निर्माणको काम गर्ने महत्त्वपूर्ण मन्त्रालयमा छौँ तीनजना। तपाईँहरूको ढलको बिर्को मिलाउने जत्तिकै चुनौती हामी तीनजनाको लागि छ। महिला बालबालिका कानुन मन्त्रालयभन्दा माथि उठेर अहिले विकासी मन्त्रालयको नेतृत्व गर्ने मौका पाएका छौँ। हाम्रो सफलता र असफलता हामीभन्दा 50 वर्षका पछिका नानीहरूले पनि का लागि पनि हामीले परीक्षा दिइरहेका छौँ। हिसिला दिदी अगाडि हुनुहुन्छ, एकचोटि भौतिक पूर्वाधार यातायात मन्त्री हुनुभएको थियो, उहाँका पालाका केही अनुकरणीय निर्णय रहेछन्। अहिले मन्त्री भएपछि हेर्ने मौका पाएँ, थाहा पाएँ मैले। त्यसकारण महिलाहरूले मौका दिएपछि गर्छन् भन्ने कुराको प्रमाणित गर्ने चुनौती हामीसँग छ र हाम्रो सफलता सँगसँगै हाम्रा छोरीहरूलाई, नानीहरूको परीक्षा पनि हामीले दिइरहेका छौँ। त्यसकारण ढलको ढकनो मात्रै होइन, काममा कुशलता र दक्षतासहित काम गर्ने चुनौती हामीसँग पनि छ। त्यही कारणले केही योजना, केही कार्यक्रमका साथ हामी पनि छौँ र त्यसलाई मन्त्रालयमा हुने साथीहरूले, तपाईँहरूले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुपर्छ, सही सल्लाह दिनुपर्छ। सही सल्लाह दिनु भएन भने प्राविधिकहरूले सबै डुब्छन्, घर मात्रै भत्किन्न, मुलुकै भत्किन्छ। त्यही कारणले तपाईँहरूको सही सल्लाह, सुझाव, सहयोगको आश पनि गरेका छौँ।
र हाम्रो मन्त्रालयको तर्फबाट अथवा बाहिरबाट प्राविधिक साथीहरूको साथ सङ्गतमा हुँदै गर्दा यी जम्मै चिजहरूका प्रति तपाईँहरू सँगसँगै नै छौँ। हामीले के के गर्नुपर्छ भन्नुहोस्, अब छुट्टै बस्नुहुन्छ, के के गर्नुपर्छ। निर्वाचनमा हामीले तपाईँहरूको लाई बुस्ट गर्ने, साथ दिने, समर्थन गर्ने, हौसला प्रदान गर्ने मात्रै होइन, निर्वाचन प्रयोजनका लागि सबै प्रकारको सहयोग तपाईँहरूलाई दिने कुराको म घोषणा गर्छु। सङ्कल्प पनि छ। त्यसकारण यो ऐतिहासिक मौका हो, यसलाई नगुमाउँ। यो मौकाले केही प्रवृत्तिलाई साइजेबल बनाउनु पर्छ, केही प्रवृत्तिलाई साइजेबल बनाउनु पर्नेछ। यसपछि त हामी लगालगी निर्वाचनमा जानेछौँ। स्थानीय तहको चुनाव, प्रदेश, सङ्घ लगायतका चुनावहरू हामी मेगा तपाईँको इभेन्टहरू जस्तो मानिने चुनावहरू, यस्ता महासङ्ग्रामहरूमा हामी जाँदैछौँ। यसको पहिलो पाइला चाहिँ हामीले यहाँबाट चाल्दैछौँ। त्यसकारण उच्च मनोबलका साथ यो निर्वाचनमा विजय हासिल गरिसकेपछि आगामी दिनमा यो गठबन्धनले स्थानीय तह, प्रदेश र सङ्घीय तहमा यो गठबन्धनले यथोचित मात्रै होइन, सफिसियन्ट मात्रै होइन, उल्लेखनीय सफलता प्राप्त गर्नेछ भन्ने मानक तपाईँहरूले बनाउनु पर्नेछ।